हाम्रो केरामा पनि एकदमै बढी विषादीहरूको प्रयोग गरिन्छ। यसलाई छिटो पकाउनको लागि अथवा भण्डारणको लागि क्याल्सियम कार्बाइड प्रयोग हुन्छ। विषादी भन्दा पनि अझ भनौँ प्रिजर्भेटिभ्सको प्रयोग एकदमै बढी गरिएको पाइन्छ। यो माछाहरूलाई ढुवानी गर्नको लागि डाइक्लोरोफस अनि हेप्टाक्लोर, यसै गरी फर्मालिन समेत प्रयोग गरेर यसलाई ढुवानी गर्ने गरिन्छ। हजुर, के हामीले विषादी हालेका फलफुल अथवा तरकारीलाई कुनै सजिलो तरिकाबाट चिन्न सक्छौँ? बजारबाट घरमा लिएर आएको तरकारी अथवा फलफुललाई कसरी शुद्धिकरण गरेर त्यसमा भएको थोरै भए पनि विषादीलाई कसरी हटाउन सकिन्छ? यी सबै खालका प्रश्नहरू, जिज्ञासाहरू हामी सबै उपभोक्ताको मनमा रहिरहेको हुन्छ र आज म हजुरहरूलाई यस भिडियोमा कस्ता खालका विषादी हाम्रो फलफुल अथवा तरकारीमा प्रयोग गरिन्छ र त्योबाट बच्नको लागि अथवा त्यस्ता विषादीयुक्त फलफुल र तरकारीलाई चिन्नको लागि हामीले के कस्ता उपाय लगाउन सकिन्छ भनेर यस भिडियोमा भन्न गइरहेको छु। र फलफुलहरूको कुरा गर्दा म सुरुमा भन्न चाहे केरा। हाम्रो केरामा पनि एकदमै बढी विषादीहरूको प्रयोग गरिन्छ। यसलाई छिटो पकाउनको लागि अथवा भण्डारणको लागि क्याल्सियम कार्बाइड प्रयोग हुन्छ। यस क्याल्सियम कार्बाइडमा आर्सिन, फोस्फाइन जस्ता इम्प्युरिटिजहरू हुन्छन् जसले हाम्रो स्वास्थ्यमा असर गर्ने गर्दछ। र अब म हजुरहरूलाई प्राकृतिक रूपले पाकेको केरा र यसरी विषादी अथवा हामीले पकाउने केमिकलहरू हालेर जुन केरालाई तयार गरिन्छ यो केरामा कसरी भिन्नता भेटाउन सकिन्छ भनेर भन्न गइरहेको छु। यदि कुनै केरा प्राकृतिक रूपले पाकेको छ भने त्यस केराको कोसामा त्यो पहेँलो कोसा हुन्छ र कोसामा पहेँलो भए तापनि काला काला छिर्कीमिर्की खालका दागहरू अथवा धब्बाहरू हुन्छन् र यो केराको कोसा र जुन केराको काइँयोको डाँठ हुन्छ यो दुइटै एकदमै एकै नासको रङले पाकेको अथवा पहेँलो खालको देखिन्छ। त्यसको ठिक विपरीत यदि हामीले कुनै रासायनिक तरिकाबाट केरालाई पकाएको छौँ भने त्यस केराको कोसामा त्यस्तो खालको कुनै खालको कालो अथवा हरियो छिर्कीमिर्की धब्बा हुँदैन, त्यो एकदमै पहेँलो खालको देखिन्छ। र योभन्दा पनि अझै सटिक तरिकाले हेर्न सक्ने भनेको त्यस केराको कोसा पहेँलो भइसकेको हुन्छ तर त्यसको काइँयोको माथिपट्टिको जुन डाँठ हुन्छ त्यो डाँठ अझै पनि हरियो नै रहिरहेको हुन्छ। हो, यदि केराको तलको कोसा पाकिसकेको छ र माथिपट्टि डाँठ अझै नै हरियो छ र हजुरहरूले पनि ख्याल गर्न सक्नुहुन्छ कुनै कुनै केराको काइँयोमा अरू सबै केरा पाकिरहेको हुन्छ तर दुई तिनवटा केराहरू चाहिँ अझै एकदमै हरियो रहिरहेको हुन्छ। यो भयो केरालाई विषादी हालेको छ कि छैन थाहा पाउने तरिका। केरा लगायत फलफुलहरूमा आँपमा पनि एकदमै बढी विषादी प्रयोग गरिन्छ। अफ सिजनको बेलामा हाम्रो आँप एकदमै राम्रो भाउमा बिक्नेको कारणले गर्दाखेरि धेरै धेरै जसो यो आँपहरू सिजनभन्दा पहिला नै आइसकेको हुन्छ। हो, यस्तो आँपमा चाहिँ विषादी एकदमै बढी प्रयोग भएको हुन्छ। यस कारणले गर्दा सिजनको प्राकृतिक रूपले सिजन सुरु नहुँदै यदि तपाईँहरूले आँपहरू किन्नुहुन्छ भने त्यसमा विषादी हुने एकदमै बढी चान्सेसहरू हुन्छ। र यसै गरी जुन आँप लगायत अरू हाम्रो बेरिजहरू भयो अथवा स्ट्रबेरिज अथवा अङ्गुर, कालो अङ्गुर भयो विशेष गरी यिनीहरूमा पनि विषादीहरू प्रयोग गरेको पाइन्छ। यस्तो बेलामा हजुरले कसरी चिन्न सकिन्छ भन्दाखेरि यदि तपाईँको त्यो आँप भयो अथवा तपाईँको फलफुलको बाहिरी सतहमा चाहिँ सेतो सेतो सिल्भर सिल्भर कलरको यदि तपाईँको पाउडर जस्तो खालको त्यहाँ सब्सटान्सहरू अथवा पाउडर जस्तो देखिन्छ भने त्यसमा चाहिँ यो पकाउनको लागि प्रयोग गरेको हाम्रो केमिकलहरू अथवा रासायनहरू हो भनेर आफूले बुझ्न सकिन्छ। तरकारी, फलफुल लगायत माछामा पनि विषादी भन्दा पनि अझ भनौँ प्रिजर्भेटिभ्सको प्रयोग एकदमै बढी गरिएको पाइन्छ। यो माछाहरूलाई ढुवानी गर्नको लागि डाइक्लोरोफस अनि हेप्टाक्लोर, यसै गरी फर्मालिन समेत प्रयोग गरेर यसलाई ढुवानी गर्ने गरिन्छ। हजुरहरूले अस्ति भर्खरै दिल्लीको न्युज सुन्नुभएको होला जहाँ फर्मालिनहरू प्रयोग गरेर माछालाई भण्डारण गर्न पनि गरिएको छ। यस्ता खालका डाइक्लोरोफस, फर्मालिनमा कार्सिनोजेनिक पदार्थहरू हुन्छन्। कार्सिनोजेनिक पदार्थ भनेको जसले हाम्रो शरीरमा क्यान्सरहरू जस्तो रोगहरू उत्पन्न गर्न सक्छन्। हो, यस कारणले गर्दाखेरि माछा यदि हजुरले प्रयोग गर्नुहुन्छ भने योबाट सजिलो तरिकाले जोगिन कसरी सकिन्छ भन्दा जुन मैले पनि अपनाइरहेको छु। यदि बजारमा माछा किन्न जानुहुन्छ भने कृपया हजुरहरू सबैजनाले जुन माछाहरू जिउँदो छ अथवा जुन तैरिरहेको छ यस्तो खालको माछा किनिदिनु होला। जुन माछा पहिले मरिसकेर फ्रिजमा अथवा रेफ्रिजरेटरमा राखिएको हुन्छ त्यसमा फर्मालिनहरू प्रयोग भएको हुनसक्छ। हो, सबैले प्रयोग नगर्नु होला, तर धेरैजनाहरूले भण्डारण गर्ने बेलामा यसको प्रयोग गर्नुहुन्छ। यस कारणले गर्दाखेरि हामी उपभोक्ता नै सचेत भएर यदि जुन माछा जिउँदो छ, तैरिरहेको छ, त्यस माछालाई प्रयोग गरियो भने हामीले यो फर्मालिन अथवा अरू विभिन्न खालको प्रिजर्भेटिभबाट जोगिन सक्छौँ। अब म हजुरहरूलाई यदि हामीले बजारबाट फलफुल अथवा तरकारी लिएर आइसकेको र त्यस तरकारी अथवा फलफुलमा यदि विषादी प्रयोग भएको रहेछ भने त्यसलाई हामीले केही हदसम्म पनि कसरी घटाउन अथवा ती विषादीलाई हामीले केही तरिकाबाट त्यसलाई फ्याल्न निकाल्न सकिन्छ कि भनेर म सानो जानकारी दिन गइरहेको छु। पहिलो उपाय, यसलाई गोल्डेन रुल पनि भन्ने गरिन्छ। बजारबाट हजुरहरूले तरकारी अथवा फलफुल लिएर आइसकेपछि त्यो तरकारी र फलफुललाई राम्रोसँग धारोको सिधा धारमा पर्ने गरेर पानी हालेर त्यसलाई मिची मिची धुनुभयो भने विभिन्न खालको सतहमा प्रयोग हुने विषादी अथवा प्रिजर्भेटिभ्सहरूलाई हामीले पखाल्न सकिन्छ। दोस्रो नम्बर उपाय, यदि हजुरहरूले बजारबाट स्याउ अथवा आरु यसै गरी तरकारीहरूमा काँक्रो अथवा अन्य विभिन्न खालका तरकारीहरू ल्याउनु भएको छ भने यदि हजुरहरूलाई यस्ता खालका तरकारीमा विषादी प्रयोग भएको शङ्का लाग्यो भने हजुरले यी तरकारीहरूको अथवा फलफुलको बोक्रा फाल्न सक्नुहुन्छ। यिनीहरूको बोक्रा फालिदिनु भयो भने एकदम धेरै खालको विषादीहरू जुन हामीले सतहमा हाल्ने विषादीहरू बोक्राकै वरिपरि रहिरहेको हुन्छ र बोक्रा फाल्दाखेरि यस विषादीहरूबाटलाई हटाउन हामीले सकिन्छ। उपाय नम्बर 3, यदि हजुरहरूले लिएर आउनुभएको तरकारीहरूमा विषादी हटाउनको लागि के गर्न सक्नुहुन्छ भन्दा हजुरहरूको जति मात्रामा तरकारी अथवा फलफुलहरू छन् त्यही मात्रामा हजुरहरूले पानी अड्कल्नुहोस् र पानी अड्कल्दाखेरि एक गिलास पानी प्रयोग गर्नुहुन्छ भने त्यसमा एक चम्चा नुन हाल्नुहोस् र यो नुन र पानीको घोललाई यदि तपाईँले कुनै खालको बकेटहरूमा राखेर त्यसमा यदि तपाईँले फलफुल अथवा तरकारीलाई डुबाउनु भयो भने त्योबाट विषादीहरू निकाल्न हामीलाई सजिलो हुन्छ। र नुन मात्र नभइकन हजुरहरूले हाम्रो किचनहरूमा प्रयोग हुने अरू खालको सामग्री जस्तै बेकिङ सोडा र यसै गरी भिनेगरलाई पनि हामीले यसरी नै प्रयोग गरेर त्योबाट विषादीहरूलाई निकाल्न सकिन्छ। अर्को एउटा उपाय रहेको छ हामीसँग। यसमा के गर्न सकिन्छ भन्दा यदि बजारबाट हजुरले तरकारी अथवा फलफुल लिएर आउनुभएको छ भने त्यो तरकारी फलफुललाई एउटा प्लेटमा राख्नुहोस् र के गर्नुहोस् भन्दा एउटा सलाई लिनुहोस् र सलाईलाई कोर्नुहोस् र त्यो बलेको सलाईलाई यो फलफुल अथवा तरकारीको नजिक लैजानुहोस्। यदि त्यो सलाईको काँटी पहिला सामान्य रूपले बल्नुभन्दा अलिकति चर्को बल्यो भने हजुरहरूले के थाहा पाउन सक्नुहुन्छ भन्दा त्यस फलफुल अथवा तरकारीमा विषादीको प्रयोग गरिएको छ। हाम्रो जुन हामीले विषादी अथवा प्रिजर्भेटिभ्सहरू फलफुलमा प्रयोग गरेका हुन्छन् त्यस्तो खालको विषादीहरूबाट एसिटाइलिन ग्यास निक्लिरहेको हुन्छ त्यो फलफुलको सतहबाट। हो, यो एसिटाइलिन ग्यास एकदमै ज्वलनशील अथवा बल्ने खालको प्रवृत्तिको कारणले गर्दा हामीले जुन बलेको सलाईको काँटीलाई फलफुलको नजिक लैन्छ त्यो पनि अलिकति चर्को गरेर बल्ने गर्दछ। हो, यो तरिकाबाट पनि हामीले उक्त फलफुल अथवा तरकारीमा विषादी छ या छैन पनि यकिन गर्न सकिन्छ। आजको यस भिडियो मुख्यतया मैले उपभोक्ताहरूलाई सचेत गर्नको लागि बनाएको सामग्री हो। यदि हजुरहरूले यसरी विषादी अथवा प्रिजर्भेटिभलाई धेरै र हानिकारक मात्रामा प्रयोग गर्नु हुँदैन भने एकदमै राम्रो, यस्तै गरिराख्नुहोला, तपाईँहरूलाई मेरो सल्युट छ। तर यदि हजुरहरूले यस्ता खालका विषादी अथवा प्रिजर्भेटिभलाई एकदमै बढी मात्रामा प्रयोग गर्नुहुन्छ भने कृपया त्यस्तो नगरिदिनु होला। हजुरले आफ्नो, आफ्नो परिवारको र उपभोक्ताको स्वास्थ्यमा यसरी खेलवाड नगरिदिनु होला। यति भन्दै म आजको यस भिडियोबाट बिदा लिन चाहन्छु। सबैजनालाई नमस्कार। हाम्रो देश हाम्रो कृषि। Thank you, thanks for watching.